हाई एभ्रिवान, लासो नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel. After long time पछाडि, यति लङ पनि यति धेरै कि एक वर्ष पछाडि चाहिँ म युट्युब भिडियो, युट्युबमा लाउनुको लागि भिडियो बनाउँदैछु है। आजदेखि चाहिँ म भरिसके भिडियो बनाइराख्ने प्रयास गर्छु। कतिको म सक्छु सक्दिनँ थाहा छैन होइन। पोहोर दुई तिनवटा ओपन, पोहोर युट्युब च्यानल ओपन गरेदेखि दुई तिनवटा भिडियो लगाएदेखि त्यहाँदेखि लगाएको पनि छुइनँ। अनि अब यो भिडियो पनि लाउँछु कि लाउँदिनँ थाहा छैन है। फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। म चाहिँ दिदी घरमा आएको छु छुट्टीमा होइन। टिकटक भिडियो, मिनी भ्लग हेर्ने भनेहरूले त थाहा पाइहाल्नुहुन्छ। अनि हिजो आज हामीले रमाइलो गऱ्यौँ, दिदीहरूसँग भेट भयो, सबैजनासँग भेट भयो हामी चाहिँ। अनि म अहिले चाहिँ म एक्लै छु, अरू चाहिँ सबै गइसक्नुभयो, कोही काममा कोही कता, म एक्लै छु अहिले चाहिँ। यहाँ हेर्नुहोस् साथीहरू, कस्तो दामी छ क्या दिदी। दिदीको रुम देखाउँछु ल म तपाईँहरूलाई। कस्तो दामी छ दिदी, एकजना हो कि यस्तो बिन्दास तरिकाले बस्नुहुन्छ नि यहाँनिर। यति अब दिदीको रुममा आउँदा त नि अब हाम्रोमा त कति धेरै मान्छे छ नि त, गेजरङ गेजरङ कस्तो हुन्छ नि। यहाँ आएपछि यस्तो आनन्द, यस्तो मजा हुन्छ नि। म त यहाँ आएपछि त टाइम यति छिटो बितेको जस्तो लाग्छ नि, यति छिटो। अनि साथीहरू, म चाहिँ यहाँ हेर्नुहोस् मनी प्लान्ट, मनी प्लान्ट म पनि यहाँ दिदीले तयार गरिदिनु भएको छ कि मनी प्लान्ट। यो मनी प्लान्ट लगेर चाहिँ अस्ति पनि हामीले लगेर रोपेको छौँ। अनि यो चाहिँ अस्ति चाहिँ रिस्ताले रोपेको थियो, अब योचोटि चाहिँ मैले रोप्छु। पट पनि किन्नुपर्छ यसको लागि। अनि आज माटो पनि किन्नुपर्ने छ। आज किन्छु किन्दिनँ थाहा छैन, भरे सके चाहिँ म मार्केट निस्केर जाउँ भनेको। अनि निस्किन रहेछ भने अर्को टाइम गर्छु, तर निस्क्यो भने यही टाइम लगेर रोप्छु। कस्तो दामी। अनि मलाई प्लान्टहरू रोप्नु चाहिँ कस्तो मनपर्छ हो, तर अब मान्छे कति धेरै छ, गेजेङ गेजेङ ठाउँ छैन, त्यस्तो उयो छ नि त। अब पर्सनल रुम भएको भए पो ठाउँ पनि हुन्छ, यताउता हुन्छ भने, तर पनि हामीले चाहिँ अस्ति रोपेको छ, अब फेरि पनि रोप्छौँ। ल साथीहरू, कस्तो हुन्छ है भिडियो, म लाउँछु लाउँदिनँ थाहा छैन, र पनि भरे सके लाउने प्रयास गर्छु। एक वर्ष पछाडि मैले भिडियो बनाउँदैछु, कस्तो हुँदैछ के हुँदैछ कसरी बोल्दैछु थाहा छैन, तर यस्तो दुखिसक्यो, एकछिन बोक्दा त यस्तो दुखिसक्यो। अनि यस्तोले पनि भिडियो हाल्छ त युट्युब भिडियो। यहाँ चाहिँ मेरो झोला लुगाहरू बित्यास भएर चाहिँ एकदम तयारीको साथ। भन्नु त, हाई भन्नु न मेरो युट्युब भ्लगमा। आज फर्स्ट, एक वर्ष पछाडि म लाउने कि, एक वर्ष पछाडि, एक वर्ष पछाडि चाहिँ आज म युट्युब भ्लग च्यानलमा लाउँदैछु।
अझै? सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर,
कमेन्ट सबै गाइज। अब चाहिँ म रेडी भइसकेँ। दिदीले अब ट्याक्क खोलिदिनुहुन्छ अनि जान्छौँ। एकछिनै गाडी हेर्छु कति टाइम रहेछ। मैले पोहोर खोले, ओपन गरेदेखि तिन चारवटा भिडियो लाएको थिएँ।
लाछ?
अँ, त्यहाँदेखि ल।
लिङ्क सेयर गरिदिनु न अनि हामीलाई। सब्सक्राइब गरिदिइहाल्छु नि।
ल, ऊ यहाँ पर आएछ भर्खर त्यो मेन रोडदेखि।
चोङपानीतिर पो रहेछ अझै।
अनि तपाईँले पनि सेयर गरिदिन्छु अनि लाइक।
ल।
कति 20 कि 21 जना कति छ सब्सक्राइब।
हो? थुप्रै रहेछ नि।
के को छ? ल।
होइन, त्यो
अब चाहिँ म बनाउँछु होइन, अनि बेला बेला तपाईँहरूकोमा पनि भिडियोहरू आउँछ है।
ग्रो अप गर्नुको लागि त बनाइराख्नुपर्छ नि। कमेडी।
अब चाहिँ म के भन्छ,
बाहिर निस्किँदाखेरि गर्नु न अनि कमेडी कि खाँदा ओर्दा सबैजना बस्दाखेरि
बनाइराख्नु पऱ्यो कि अब। ए, हात गलिसक्यो यतिको उयो।
स्ट्यान्ड, एउटा स्ट्यान्ड किन्नु।
ल।
है।
ओके, मलाई बर्थडे गिफ्ट किनिदिनु ल।
ल।
ए, त्यो एउटा पर्छ कि क्यामेरा 1 लाखको।
कुन चाहिँ?
ल, तपाईँको माग्दिनँ। दिदीले मलाई बर्थडे गिफ्ट किनिदिने भनेको छ कि साथीहरू, अब खत्रै ढाड्नु पर्ला जस्तो छ।
स्ट्यान्ड चाहिँ किनिदिन्छु।
ल, हस्।
के अरे स्ट्यान्ड त्यो यस्तो घुमाइन्छ नि।
अँ, ल।
के भन्छ त्यसलाई?
त्यस्तो किनिदिनु, यस्तो स्ट्यान्ड। अँ, त्यस्तो पनि अनि मलाई
त्यस्तो पनि अब ठक्क राख्यो अनि त्यहाँबाट त्यो आफू गफ गर्यो, त्यहाँ टक्कै राखेर गफ।
ल, मेरो दिदीले ढोका खोलिदिनु भयो है।
भन्नु चाबी दिएर।
साथीहरू, लागेँ म चाहिँ युट्युब भ्लग बनाउँदै बनाउँदै अब एक्लो एक्लै छु, बिन्दास तरिकाले छाता ओढिरहेको छु, पानी परिरहेछ। के साह्रो नि, बर्खा जस्तै पानी परेको नि दिदी। केही हुन्न, आफूमा जे छ त्यो यस्तो भइरहेछ। त्यो आउँदैछ गाडी ऊ पर। ल, दिदीलाई आयौँ, दुःख दियौँ, अब फेरि।
कति निकालेछ गाडीको कति?
15-16 रुपियाँ छ।
अहिले सस्तो भएको छ है?
अँ, कति सस्तो हो कि अहिले त, म त यसो हेरेको यो दिउँसो भयो भने। अँ।
आइरहेको छु ल।
अलि बेलुका चाहिँ महँगो पर्छ, 5-6 बजेदेखि उता चाहिँ।
बेलुका चाहिँ बेलुका नि त्यो 20 रुपियाँ त ठिकै हो, त्यतिको लिएको।
20 30सम्म।
अस्ति हामी सोरुममा होइन, बोलमा गएर 60 रुपियाँ तिरेर।
तर बोल्नु गएछ।
ल साथीहरू, मेरो चाहिँ गाडी आयो, अब चढेर जान्छु। साथीहरू, अब मार्केट निस्किन्छु कि निस्किँदैन म, पानी परिराखेको छ, नपरेको भए त म निस्किन्थेँ होला, तर पनि अब त्यहाँसम्म पुग्दा मेरो माइन्डले के भन्छ है त, निस्किनु मन लाग्यो भने निस्किन्छु, नत्र भोलितिर मेरो त सामानहरू किन्नुपर्ने थियो, कति धेरै खाजाहरूदेखि लिएर के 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 किन्नुपर्ने थियो। यस्तै पानी फेरि कति धेरै परेको क्या, अस्ति कति धेरै हिउँ पऱ्यो, अहिले पानी नै पानी के, कति धेरै हो कि बर्खा, नेपालमा बर्खा लागेको जत्तिकै भएछ। तर अहिले पनि नेपालमा पनि त पानी पर्ने सिजनै हो नि त है, कति धेरै हावाहुरी चलिराखेको छ भन्छ अस्तितिर त, अहिले त अलिक कम भयो होला, पानी चाहिँ अहिले पनि आइराखेको नै छ भन्छ, तर यहाँ पनि उस्तै क्या। ल साथीहरू, म चाहिँ मार्केट पनि आइसकेँ, चट्ट लाएर अब म सपिङ गर्छु। अनि छाता ओढेको हो साथीहरू, छाता त हावाले उडाइदिएर पर्लक्कै बनाइदियो अघि। आमा क्या दामी मौसम भइरहेछ कि आजको, क्या खतरा भइरहेछ। सक्यो भने म चाहिँ आइसकेँ मार्केट। अब के किन्छु त म, के लैजाउँ होला त, केरा त लानै मन छैन। केरा केरा लिए फलफुलमा, अब स्याउ लिन्छु, अनि त्यस पछाडि के के लिन्छु, कागती लिन्छु दुईटा। यो कागती चाहिँ मेरो फेभरेट हो। अब के हो यस्तो रातै आडु बखाडा जस्तो छ त। अनि मैले लानुपर्ने के के छ भने आलु, टमाटर। अब चाहिँ म साथीहरू, म चाहिँ रुममा आएर पनि फ्रेस भएर पनि खानापिना खाएर पनि अब चाहिँ सुत्ने सुत्ने बेला पनि हुन आँट्यो। अनि अघि मैले मनी प्लान्ट ठिक पारेको थिएँ नि त, दिदीले ठिक्क पारिदिनु भएको रहेछ। अनि ल्याउँछु भनेर तयार बनाएको त कस्तो ल्याउनै भुलेछु कि। अहिले पो दिदीले फोन गरेर पो मनी प्लान्ट यता त यहीँ छ भन्नुहुन्छ। म चाहिँ टक्क लिएर रोप्नु पऱ्यो। अनि अस्ति पनि लिएको छ नि त, यहाँ देखाउँछु होइन, अस्तिको पनि एकदम राम्रो भइरहेको छ नि त। अनि यसको लागि चाहिँ जोडी बनाइदिनु पऱ्यो, अब अर्को पटमा ठ्याक्क जोडी बनाइदिनु पऱ्यो। मनी प्लान्टको पनि भनेको त ल्याउनु बिर्सेँ, तर अर्को ताल ल्याएर रोप्छु। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो भयो? मैले मार्केट छिरेर पनि खासै भिडियो गर्न पाइनँ, किनभने अब त्यो सामान पो के यता जोख्नु कि यता त्यो सामान बोक्ने पो तान्नु कि त्यस्तो फोन पो हेर्नु कि त्यस्तो हुँदो रहेछ कि नहुँदो। मलाई त कस्तो अप्ठ्यारो पनि भयो, बानी नभएर पनि होला। ल आज चाहिँ कस्तो भयो मेरो चाहिँ यो एक वर्ष पछाडिको भ्लग हो। अनि अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई।